मिडिया हबद्वारा प्रस्तुत।
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जान्ने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
मान्छे त धनाढ्य जस्तो छ, यसलाई फकाउन पाए त। सरले के खोजी बक्सिया हो? मलाई भनी बक्सिनुहोस्। यो गाउँको सबैभन्दा सहयोगी भावना भएको म मात्रै हो।
यसो 10-12 रोपनी जग्गा चाहिएको थियो र ओर्लेर हेरेको, खासै यो ठाउँ पनि मलाई ठिक लागेन।
10-12 रोपनी यत्रो जग्गा के को लागि चाहियो होला? कि कृषि क्रान्ति नै गरी बक्सिन खोज्या हो?
यत्रो वर्ष क्रान्ति गरेर के नाप्यो? कति गर्नु क्रान्ति? हेर्नुहोस् ब्रदर, मैले चाहिँ एउटा 9 स्टार रिजोर्ट खोल्दैछु, त्यसको लागि चाहिँ जग्गा हेरेर आएको क्या।
ए।
भन्नुहोस् चौधरी साहब। त्यो 1.5 करोड रुपियाँ छ नि, हो त्यो चाहिँ एउटा कार किन्नुहोस्, दामी कार किन्नुहोस्, भोलि टुरिस्टहरू ल्याउनलाई चाहियो नि। अब अर्को एउटा कुरा सुन्नुहोस्, हाम्रो त्यो कम्पनीको गार्डहरू छ नि, हो उहाँहरूलाई चाहिँ 50-50 हजार रुपियाँ जाडो बोनस दिनुहोस्। बुझ्नुभयो? ल अहिले चाहिँ म यहाँ रिजोर्टको लागि जग्गा हेर्न आएको छु, ल अहिले राखेँ मैले। ल।
आमामामा, जाबो गार्डलाई 50-50 हजार जाडो बोनस?
किन कम लाएर? भाइलाई कम लाग्यो भए फेरि म फोन गरेर अझै 50,000 थप्दै भन्नु।
पर्दैन पर्दैन, 50,000 ठिक छ। अनि सर त्यत्रो कम्पनीको मालिक हुनुहुन्छ?
किन अनुहार हेर्दा लागेन र? हेर्नुहोस् ब्रदर, धनी हुनलाई अनुहार बिगेटसँग मिल्नु पर्दैन, तपाईँको नि त माग्ने बुढासँग मिल्दैन अनुहार।
डेफिनेटली अफकोर्स, तपाईँ ढुक्क भई बक्सिनुहोस्, हजुरको लागि जग्गा खोज्ने मान्छे म भएँ। ल बरु हजुर थाकी बक्सिनु भयो होला, एकैछिन भए पनि मेरो घरमा गएर आराम गरी बक्सियोस्।
ल ल, ब्रदरले भनिहाल्नुभयो। अनि घर चाहिँ कति टाढा हो नि?
धेरै टाढा छैन, यहीँ नजिकै भई बक्सिन्छ, बरु सवारी भई बक्सिनुहोस् न।
ए तेरिको, ती नजिक जान पनि एक गाडी चाहिन्छ त, बेला बेला खुट्टा पनि त तन्काउनु पऱ्यो नि।
डेफिनेटली अफकोर्स, कति राम्रो कुरा गरी बक्सिनु भएको, पैदलै सवारी बक्सियोस्।
मलाई के थाहा त तिम्रो घर कहाँबाट जाने भने, अगाडि सर न तिमी।
पाली बक्सियोस्।
ए तेरिको, ऐना हेर्नु पाएको छैन भने होइन?
आइबक्सियोस्, आइबक्सियोस्। एकैछिन है। ए आसन ग्रहण गरी बक्सिनुहोस्।
कल आयो एकैछिन ल, यसलाई म साइलेन्समा राखिहाल्छु। अनि कति खर्च गरेर बनाउनु भयो त यो घर?
कति पनि लागेन, अब आफ्नो घर भए पो यति लाग्यो उति लाग्यो भन्ने।
मैले चाहिँ खास गरी यो घर भएको जत्रो एरियामा चाहिँ गार्डहरूको लागि टोयलेट बनाउने व्यवस्था गर्दैछु।
Definitely of course. यसको रिसोर्टमा गार्डकै जागिर पाए पनि भविष्य उज्जवल हुँदो रहेछ खबपु। एकैछिन बसी बक्सिनुहोस् है, म आइबक्सिहाल्छु।
फुनायो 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 फु।
आज के भन्न झुक्याउने विचार गर्यो?
हेर रियासा, अब हामी मालामाल हुने दिन आउला जस्तो छ।
आउने चुनावमा नेताको पछि हिँडेर मासु भात खाएर?
त्यहाँ पहिले पो दिमाग नभएर मासु भातको पछि कुदियो।
पहिला मासु भातको पछाडि कुद्यौ, अब त अगाडि कुद्ने होला नि।
या कस्तो बाङ्गो बाङ्गो कुरा गरे क्या, कुरा अर्कै छ क्या। एउटा ठुलो कम्पनीको मालिकले हाम्रो गाउँमा रिसोर्ट खोल्ने रे। 8-10 रोपनी जग्गा खोज्दै हिँड्या रहेछ। मैले म खोजिदिन्छु भनेर फकाएर घरमा ल्याएको छु।
हो र? झुट त बोलेको होइन नि तिमीले। हेर त्यहाँ फेरि झुट बोलेको थाहा पायो भने तिम्रो जिरो सिरो थुतेर भ्यागुताको जिरो जोडेर टमाटर गर्ने बनाउँछ नि जिन्दगीभरि।
हुन्छ, झुट बोल्या भए तिमीलाई जे गर्न मन लाग्छ त्यही गर।
ल ल पत्याएँ, तर यो कुरा फेरि अरूलाई चाहिँ भन्नु हुँदैन नि। तिमी त फेरि पुरा धाक देखाउँदै भन्दै हिँड्छौ।
सुनाउँदिन के रियासा, यो हाम्रो लागि चिट्ठा हो के चिट्ठा। 10-12 लाख त जग्गा मात्र देखाइदिए हात लाग्छ।
ल ल, अल the best. उसलाई फेरि एकछिन पनि नछोड नि, फेरि अरूले उसिटाएर लग्लान्।
ओहो, आँगनमा एक्लै छोडेको छु, ल म गएँ है रियासा।
खबपुको अब दिन आउला जस्तो छ। यस्तोसँग किन लभ गरेका भन्थे, अब देखिहाल्छ नि।
लौ मार्यो, हिँडिसकेछ त।
को हिँडिसकेछ भने ब्रदर?
एकजना छिमेकी दाइको छोरो 8 महिनामै हिँडिसकेछ। कोही बच्चाहरू 15-16 महिना पुगेर पनि हिँड्न सक्दैनन्। अचम्म क्या, कहाँ हजुर माथि बसी बक्सिया, तलै आइबक्सिनुहोस् न। आइसोस् आइसोस्, बसी बक्सियोस्। हजुरको ढाड दुखी बक्सिया छ कि?
जाबो यति सानो ब्ल्याङ्केट पट्याउन नसक्ने यो सुरजेले के रियासालाई पट्याउँदो हो कुनी?
म्याडम, अब कोठा खोज्ने मान्छे कोही आयो भने नि एक महिनामा खाली हुन्छ भनिदिनु है।
यस्तो राम्रो घर छोडेर त्यो नाथे खबपुका जान लाग्यो कि क्या हो? हेर, बिहे भन्ने कुरो स्ट्यान्डर्ड मिल्नेसँग मात्र गर्नुपर्छ के?
तपाईँले खबपुलाई गरिब भनेर हेप्नु भएको? गरिब हिजोसम्म थियो, अब ऊ धनी हुँदैछ। एउटा ठुलो कम्पनीको मालिकले रिजोर्ट बनाउँदैछ। खबपुजी, तपाईँ जग्गा मात्र खोजिदिनुहोस्, तपाईँलाई मालामाल बनाउने काम मेरो भनेर भनिसकेको छ। अहिले त्यो मान्छे खबपुको घरमा बसिरहेछ। ला, बर्बाद भयो।
बर्बाद भयो? के बर्बाद भयो?
भात पसालेको अघि नै, अहिले पो सम्झे, बर्बाद भयो।
अघि नै आज मेरो व्रत हो भन्थ्यौ त, अनि कसरी खाना बसाल्यौ?
त्यही आज व्रत भन्ने बिर्सेरै बसालेछु।
त्यसो भए ठिकै छ, अब त्यो खानालाई माथि ल्याएर खाउँला। एकछिनमा खाना बनाउँछु भन्थे, ठिकै भयो।
तर अहिलेसम्म त खाना डढिसक्यो होला म्याडम।
डढ्या छैन, अघि तल जाँदाखेरि मलाई शङ्का लागेर ग्यास अफ गरिदिएको।
त्यसो भए त्यो रिजोर्ट बनाउन मान्छे आएको छ भन्ने कुरा नपत्याउनु नि, मैले त यत्तिकै भनिदिएको। त्यो धनी मान्छेले जब कोही नपाएर त्यो खबुलाई भेट्छ होला त, होइन त म्याडम?
पहिला साँचो बोलेर कुरा फुत्काए, अहिले मिलाउन खोजी मिलाइन। अब म पनि वडा अध्यक्षकी श्रीमती पो हुँ त। त्यो मान्छेलाई त हाम्रो कब्जामा पो पार्ने हो त। बरु सुरजै कहाँ छ?
छक्का ल खेल चौका। ल हेर हेर केटा, छक्का। अब हेर केटा, अब दुक्की है दुक्की, ल हेर यहाँ दुक्की। यस यस, ल केटा
कहिले जित्ने
भयो यसले।
सर झिक त, यो गेम पनि मैले जितेँ।
यसले त महिनामै पोट खेलेर 3000 कमाउने भयो।
अनि कमाउन त मेहनत पनि छ त, देखेनस् यत्रो।
ओए हुतुतु, मेरो छोरालाई पोट खेलाइ खेलाइ बिगार्ने भइस होइन?
उसैले खेलौँ भन्छ त म के गरौँ आन्टी?
नगर, आमाको अगाडि झुट कुरा गर्छस्।
खुरुक्क जा।
हुतुतु।
ए बाबु सुन्न, एउटा अरबपति मान्छे रिसोर्टको लागि जग्गा हेर्न आएर छ, खबपुले फकाएर राखिरहेछ अरे। त्यो खबपुको हातबाट फुत्त फुत्काएर त्यसलाई लिएर आइ त। हामीले देखा जग्गा त्यसले किनिदियो भनेदेखि त 10-20 लाख रुपियाँ त फ्याट्टै पाइहाल्यो नि।
ए यस्ता शान्तिना काम मलाई नहरुन् न आमा, कहाँ मैले फकाउन सक्छु भने के? बाइचान्स टेम्पर हाई भएर यसो दिइहाले पनि तनाव भएन भने के?
यति राम्रो अवसर आउँदा फकाउन पनि जान्नुपर्छ के लाटा। कदम कदाचित त्यो फुलमतीले थाहा पाइ भने खबपुको घरमा पुगिहाल्छ नि। अब यत्रो धनी मनी मान्छेलाई यत्तिकै छोड्नु हुन्न के छोरो?
काम छैन मेरो, रिसोर्ट बनाउने जग्गा खोज्दै हिँड्न भने। तपाईँ जानु, नभए बाला पठाइदिनु।
हेर न, पढाए पढाए पाठ 16 दुना 8 भने यही हो। म आफै जान्छु, त्यो आएको कमिसन चाहिँ तँलाई दिउँला नि।
त्यत्रो धनी मान्छेलाई आमासँग भेटाइदिन पाए मलाई त टन्न ललिपप किनिदिन्थ्यो होला। हेरेको हेरे गऱ्यौ त, तिम्रो नाम के हो?
फुलकुमारी, माया गरेर।
लौ न नि फुलकुमारी, तिमी पो रहेछौ। लौ न नि, मलाई त एउटा केटीले झुक्काको झुक्काइ गरिरहेको थिए। लौ तिमीले पनि ललिपप खाऊ।
मलाई त कस्तो राम्रो लाग्यो।
म राम्रो लाग्यो हो?
होइन, ललिपप। अनि तिम्रो नाम चाहिँ के हो नि माया गरेर?
तिलक प्रसाद, माया गरेर पनि गाली गरेर पनि।
तिमी मसँग बिहे गर्ने हो माया गरेर?
लौ न नि, के भन्छन् फुलकुमारी, पर्ख तिमीलाई आमालाई भनिदिन्छु, लभै नगरी बिहे गर्छन्।
त्यसो भए पहिला लभ गरौँ अनि बिहे गरौँ है।
हुन्छ, भोलिदेखि हामी यही ठाउँमा भेटेर लभ गर्न सुरु गरौँ है। ला आमालाई एउटा कुरा भन्छु भनेको भुसुक्कै बिर्सेको, म गएँ है, बाई।
कस्तो मजाले बाई भनेर गएको माया गरेर।
आमा आमा आमा, म अब फुलकुमारीसँग लभ गरेर बिहे गर्छु।
के? यसलाई त म त के गर्नु नि, हुँदै नभएको फुलकुमारीको नाम लिइरहेको छ। तँलाई फुलकुमारीको नाम नलि भने होइन मैले? अबदेखि त फुलकुमारीको नाम लिस् भने तँलाई म दिनभरि ढोका थुनेर राख्छु, कुरा बुझिस्?
अर्कै कुरा हो कि आमा, अघि मेरो फुलकुमारीसँग भेट भएको थियो, पहिला लभ गर्ने अनि बिहे गर्ने सल्लाह भएको हाम्रो।
हे प्रभु, कस्तो कुरा नबुझेको यसले। जा खुरुक्क घरमा गएर बस।
खुवाउको घरमा धनी मान्छे आएका छन्, जग्गा किनेर ठुलो होटल बनाउने रे। जग्गा देखाइदिए बापत 10 लाख रुपियाँ आउँछ भनेर तारा आन्टी जाँदैछिन्। त्यही भन्छु भनेको आमा रिसाएको रिसाइ गर्नुहुन्छ।
तैँले कसरी थाहा पाइस् बाबु?
तारा आन्टी र सुरज गफ गरेको मैले सुनेको।
पहिलोचोटि कुरा राम्रो गरिस् तैँले, बुझिस्? त्यो मान्छेलाई त हामी नै जग्गा देखाउनुपर्छ, हामीले पैसा कमाउनु परेन। यो बाँकी पानी चाहिँ यो काउलीमा हाल्दै गर है, म त्यो मान्छेलाई लिएर आउँछु ल।
हस् आमा, जानुहोस्।
ल ल ल, यहाँ पानी हाल त ल ल।
ल ल ल ल। हाम्री आमाले त्यो मान्छे ल्याए त ठिकै हो, हाम्री आमालाई त्यो मान्छेले लगिदियो भने म त बालाई भनिदिन्छु।
हजुर त बाहिरै पो बसी बसेर रहेछ त, माथि कोठाभित्रै बसी बक्सिनुहोस्, हिँड्नुहोस्। मेरो सानो काम पर्यो, एकछिन बाहिर निस्की बक्सिन्छु, टेन्सन नगर्नुहोस्, जग्गा मिली बक्सिन्छ, बसी बक्सिन्छ है।
हेलो, हे तेरिका, त्यस्तो सानातिना झिँगा मसिनो काम मेरो सामु नलिएर त आफू मिल। अरे यार, 5 लाख पनि के चेक काट्नु हो? सबै गर्नलाई त त्यति 5 लाख त चाहिहाल्छ नि, दिएर पठाऊ। अब यतातिर मिलेन भने 25 रोपनी त्यो डाँडातिर गएर हानिदिउँ त। डोजर आफ्नो छँदैछ, लगेर समाउला नि त, के छ र?
नमस्कार हजुर, म वडा अध्यक्षकी श्रीमती तारा। हजुरलाई जग्गा चाहिएको भन्ने थाहा पाएपछि मेरो बुढाले 10 ठाउँ जग्गा हेरिसक्नुभयो।
वडा अध्यक्ष भएर एउटा निवेदन त हेर्दैनन्, जग्गा कसरी हेर्छन्? जग्गा मेरै छ हजुर, ल हिँड्छ्यो।
सुकुम्बासीको पनि कहीँ जग्गा हुन्छ त? जग्गा त मेरो बुढाले देखाइहाल्नुहुन्छ नि, पछि पास गर्न पनि सजिलो। हिँड्नुहोस्।
होइन हजुर यता हिँड्छ्यो। होइन हजुर यतातिर जाउँ।
यता हो, यता यता
होइन होइन यता जाउँ, यता यता हिँड्छु यता।
यता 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 हो, यता
होइन यता हिँड्छु यता। होइन होइन हजुर यता हो, यता यता। छोडै तारे यता हजुर, यता यता यता। होइन हजुर यता यता यता।
यता हो कि यता हो, यता यता।
यतै त हो त।
यो अध्यक्षको सन्तानलाई त म त के गर्नु नि, मैले सक्ने भए त बड्डै मगाउने थिएँ। के गर्नु, उनीहरूको 3 जना छ, अब त
बस हजुर,
फोन आयो, ल भन्नु न।
नमस्ते है,
उहाँ चाहिँ मेरो श्रीमान।
ए नमस्ते।
एकैछिन है हजुर, म आइहाल्छु।
म पनि इन्द्रिया छोरा चन्द्रिम हजुर। कहाँ कसरी कस्तो जग्गा मिलाउनु पर्छ म छु, जो पातेको कुरा पत्याउनुहुन्न हजुर।
लिनुहोस् हजुर। अब हामी कहाँ चाहिँ पाहुनाको स्वागत गर्ने तरिका यस्तै छ।
तरिका चाहिँ तपाईँको ठिक लाग्यो, तर यत्रो सबै खाइसक्दिनँ हौ।
होइन होइन, लिनु लिनु न, खानुपर्छ कि
लिउ न सर।
ल एउटा लड्डु चाहिँ खाइदिन्छु ल।
खानु खानु, पुरै पुरै खानु न, कप्पै कप्पै पारे
ल पुग्यो उहाँ, पुग्यो
हो। ए कहाँ पुग्यो भनेर हुन्छ हजुर, हाम्रोमा आइसकेपछि त यसरी यो केरा पनि यस्तो राम्रै छ, टक्क मजाले होइन। ल खाइसियो कप्पै कप्पै कप्पै, अझै फेरि कप्पै, जग्गा त मालामाल।
पुग्यो पुग्यो।
खाम न खाम, अझै अझै खाम, यो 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 पनि खाम, यो पनि खाम, यो सुन्तला पनि। तारा अरू भेराइटी पनि ल्याउन।
नेताको भुँडी हो र जे पनि पचाउने।
त्यही त, जबरजस्ती गर्न पनि हुन्न।
मेरो प्यारा बुढा सरलाई जग्गा देखाउन लगिस्यो त।
ल लागौँ हजुर, गाडी चाहिँ कता राखिबक्सिएछ?
जग्गा हेर्न जान पनि गाडी चढेर हेर्न जानुपर्छ।
त्यही त त्यही त, होइन चढ्दैनन् हजुर, जाउँ हिँडेर जाउँ।
जग्गा मन पराइदिए त हुने, यति काम मात्र मिल्यो भने एउटा छड्के तिलहरी र हार त अर्डर दिन गइहाल्थे। अहिलेलाई चाहिँ एउटा सुन्तला खाऊ।
केही समस्या पर्यो भने मन्त्रीज्यूले मलाई भेट्न आउनु भन्नुहुन्थ्यो। तिलकेको बिहाको कुरा राख्न मन्त्रीज्यूकोमा जानु पर्यो कि क्या हो? ठुला बडाको कुरा राखेको त राम्रो खानदानको हुन्छ कि। भेट्न त जानै पर्यो।
नमस्कार मन्त्रीज्यू, मेरो तर्फबाट यो सानो उपहार।
हजुर नमस्कार नमस्कार। यो उपहार मलाई ल्याउने होइन, मन्त्री पुण्य गौतम ठेकी कोसेलीमा विश्वास गर्दैन। तपाईँले विकास निर्माणको उपहार चाहिँ जनतालाई दिनुहोस्, हामीले पनि त्यही उपहार जनतालाई टक्राउन खोजेका छौँ। कुरा बुझ्नुभयो?
त्यो माथिको 20 किलोमिटर बाटो कालोपत्रे गर्ने ठेक्का चाहिँ मलाई नै मिलाइदिनु भयो, नत्र तपाईँलाई नि गाह्रो मलाई पनि गाह्रो।
PhD holder doctor Punya Gautam अरू जस्तो ऐरे गैरे मन्त्री होइन नि। टेन्डर हाल्नुहोस्, प्रक्रिया अनुसार जसलाई पर्छ त्यसैले ठेक्का पाउँछ। यहाँ दायाँ बायाँ लन्जु फन्जु कुरा छैन।
त्यही त हजुर, तपाईँले पारिदिनु पर्यो।
एउटा मामुली कुखुराले त प्रक्रिया मिलाएर फुल पार्छ भने यत्रो करोडौँको प्रोजेक्ट म थोरै तपाईँको नाममा त्यत्तिकै गरिदिन सक्छु।
त्यत्तिकै भनेको होइन, तपाईँको भाग हामीले छुट्टै दिएका छौँ।
भाग छुट्याउने होइन, तपाईँको जिब्रो चाहिँ तपाईँको मुखबाट छुट्याउनु पर्ला जस्तो छ नि। जाल झेलमा होइन, इमान्दारितामा विश्वास गर्नुहोस्, जाल झेल कपट छोड्नुहोस्। के गर्ने, कस्ता कस्ता मान्छे आउँछन्। यो देश त्यसै नबनेको होइन। यहाँ हेर्नुहोस् त, इदम भ्रष्टम उदम भ्रष्टम, ठेकदारले उता भ्रष्टाचार गरेको छ, यता जनप्रतिनिधिले पनि गतिलो काम गरेको छैन, कर्मचारी त्यस्तै घुसिया छन्, न्यायालय पनि यसो हेऱ्यो न्यायको मन्दिर भन्यो, त्यहाँ केही पनि गरिबलाई राम्रोसँग इन्साफ मिलेको छैन। अब भएन यसरी, म अब चैनको निन्द्रा सुत्नेवाला छैन। मन्त्री पुण्य गौतम अब जाग्यो, उठ्यो।
कहाँनिर हो अझै?
आउँदैछ, अब आउँदैछ, ठ्याक्कै ल आइपुग्यो अब। ल ल हेर्नुहोस्, ए तेरी, ए जग्गा हेर्दैमा चक्कर लाए जस्तो छ। ल हेर्नु त, रिसोर्ट बनाउन यो जति उत्तम जग्गा अरू कुनै पनि हुन सक्दैन, होइन त हजुर?
हुन नि सक्छ नहुन नि सक्छ।
त्यही त, कति मिलाएर कुरा गर्नुभएको तपाईँले। मसँग अरू पनि जग्गा छन्, अरू पनि देखाउँछु।
ओ चन्द्र सर, तपाईँ यता मस्त उता घर अस्तव्यस्त।
अस्तव्यस्त के भएर?
अस्ति तपाईँले दीपक साहुलाई मिलाइदिएको जग्गा नक्सामा जस्तो रहन्छ, मान्छेहरू घर घेर्न आएछन्।
तिमीलाई फटा बुढा घर जाऊ खुर्कुना, मलाई तिमीले देखाएको जग्गा हेर्नु छैन।
त्यसो होइन हजुर,
कसो त नि? ए जाऊ जाऊ भने सुन न।
यस्ता फटाहाको त सङ्गत पनि गर्नु हुँदैन, त्यही भएर त वडा अध्यक्ष जितेको। ल घर हिँडी बक्सियोस्।
हजुर हिँडी बक्सियोस्, म अहिले आइबक्सिन्छु।
हुन्छ।
अनि जग्गा देखाउनु भयो त बा, कम्तीमा पनि एक पेटी चाहिँ मेरो भागमा पर्नुपर्छ है।
पर्नुपर्छ तेरो भागमा। त्यो खबपु गदाले कुरो बिगारेर बर्बाद पार्यो नि। अझ भाषा हेर न, एक पेटी त्यसलाई मैले जानेको छु।
तपाईँ घर जानुहोस् बा, त्यो डल्लेलाई कसरी डल्लाउनु पर्छ मलाई थाहा छ।
आज चाहिँ बाउको लागि केही गर्ला जस्तो छ।
डल्ले मेरो बाउको काममा भिलेन भन्छस्?
तेरो बाउ बन्यो, तेरो शाखा सन्तान बन्यो, हात अझ बढी बोल्छस्।
ओए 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 ओए, कहाँ साथी साथी झगडा गरे? ओए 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 ओए, कहाँ साथी साथी झगडा गरे?
को फेरि त?
साथी साथी कहाँ झगडा गरे?
हेर्न हो तँ,
साथी साथी झगडा गर्ने हो? ए
सुरज हेर्न हो तँ, हाम्रो बाउले त्यो मान्छेलाई जग्गा देखाउन लाँदा ना थोरी भनेर भाँड्दो रहेछ।
होइन, पहिले यसको खानदानले मेरो मान्छेलाई बाँडिदियो।
हो त, तिमीहरू यहाँ झगडा गरिराख, त्यो मान्छे चाहिँ उता रियासासँग रोमान्स गरिरहेछ। झगडा गर झगडा गर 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 गर।
फुलमती आन्टी, ए फुलमती आन्टी, फुलमती आन्टी, होइन यहाँ पनि हुनुहुन्न, कहाँ जानुभएछ? हो तरकारी चाहिँ के पकाउनु भएछ? मासु यसो अलिकति चाखिदिनु न।
नि घरमा कोही नभए बेला हाम्रो मासु चोरेर खाइछ नि रियासाले। म त आमालाई भनिदिन्छु यो कुरा।
चुप, चोरेर खाएको हो, झिकेर खाएको नि, त्यो पनि खाएको हो, चाखेको।
अनि एक कचौरा पनि चाख्छ नि त, एक पिस पो चाख्छ।
हेर, चाखेको त एक पिस नै हो, तर एक एक पिस गर्दा धेरै पिस भएको मात्र हो। एकछिन पख, बाँकी पनि चाख्छु। अनि आन्टी खोइ त?
यत्रो मासु खाएर भ्याएपछि आन्टी खोइ रे।
तिलु, तिम्रो फुलकुमारी कहाँ छिन् आजकल?
रियासा, रियासा, आज म फुलकुमारीसँग भेटेको नि। अब हामी पहिला लभ गर्ने अनि बिहे गर्ने।
एकदम राम्रो, तर तिमीले रियासाले मासु खाई भनेर कुरा लायो भने त कुरौटे भनेर तिम्रो लभै पर्दैन। त्यही माथि फुलकुमारीसँग त मेरो पनि चिनजान छ, बुझ्यौ?
त्यसो भए त यो सबै मासु मैले खाएको भनिदिन्छु। अब त म पनि कम्ता बाटो भइसकेँ। ए साँच्ची, आमा चाहिँ कहाँ छिन्?
हेर्नुहोस्, अब आइन्दा यस्ता आल्तु फाल्तु कुरा मलाई नगर्नुहोस् है। म त जनताको सेवा गर्नको निम्ति यो कुर्सीमा बसेको छु। तपाईँहरूको सेवा गर्न कुनै धन्दा सेठ गल्लावालको स्वार्थको निम्ति बसेको होइन। कुरा बुझ्नुभयो? जनताको लागि काम गर्ने हो। जनताको निम्ति काम गर्न पुण्य गौतम यो कुर्सीमा, मन्त्रीको कुर्सीमा बसेको हो। भोलि म यहाँबाट बाहिर हुन सक्छु, जनताकै बिचमा हुन्छु। तपाईँले मलाई वाहियात कुरा गर्ने, ब्ल्याकमेलिङ गर्ने, ठगी गर्ने, यस्ता कुरा तपाईँले गर्ने होइन। फोन खुर्क राख्नुहुन्छ कि म राखौँ? खुर्क राख्नुहोस्। वाहियात कुरा गर्नुहुन्छ। साबीजी, बडो वाहियात वाहियात मान्छेहरू कुरा गरिरहेछन्। जानुहोस् बाहिर, को हुनुहुन्छ बोलाउनुहोस्, गेस्ट को हुनुहुन्छ?
नमस्ते मन्त्रीज्यू,
हजुर नमस्ते नमस्ते, भन्नुहोस्।
म चाहिँ फुलमती, मेरो नाम चाहिँ।
बडो सुन्दर नाम, फुल जस्तै नाम रहेछ। भन्नुहोस्, मैले के सेवा गरौँ होला?
मन्त्रीज्यू, मेरो छोराको बिहा गर्नको लागि हजुरले एउटा राम्री केटी खोजिदिनु पर्यो।
म लमी हो र केटी खोज्न भने सानोतिनो समस्या समाधान त आफै गर्नुपर्छ नि। अब भैँसीले पाडो वा पाडी पायो गुनासो गर्न मै कहाँ आएको छ, बाख्रो हरायो भनेको छ, कहिले कहिले के भनेको छ, सानातिना झिना मसिना समस्या लिएर म कहाँ नआउनु न। म त राष्ट्रिय विकासको लागि यो कुर्सीमा बसेको छु। तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, व्यक्तिगत समस्या व्यक्ति आफैले हल गर्ने हो।
त्यसो भए के भनौँ त हजुर? त्यसो भए हजुरले मेरो छोराको लागि जागिर चाहिँ दिनुहोस् न त।
के जागिर मेरो गोजीमा छ र झिकेर दिन? पढ्नु पर्यो नि, पढ्नु पर्यो, योग्य बन्नु पर्यो, लोकसेवा भिड्नु पर्यो। पढेर योग्य भइसकेपछि तपाईँले जागिर खोज्ने होइन, जागिरले तपाईँलाई खोज्दै खोज्दै आउँछ क्या।
तपाईँ जस्तो मन्त्री त जनताको मर्म बुझ्ने पहिलोचोटि देखेँ, तर साह्रै खुसी लाग्यो हजुर।
धन्यवाद। तर सुरु सुरुमा त हेर्नुहोस्, मलाई जसले पनि कस्तो टेढोमेढो मन्त्री भन्छन्। म हाडे ओखर जस्तो छु के, बाहिर एकदम कडा, भित्र नरम। सुरु सुरुमा जसले पनि मलाई त्यसो भन्छन्, तर मेरो काम हेर्दै गइसकेपछि, मेरो इमान्दारिता देखिसकेपछि मान्छेले मलाई बुझ्छन् र त्यसपछि तपाईँले जस्तै मूल्याङ्कन गरेर प्रशंसा गर्छन्।
हस् त मन्त्रीजी, म अहिले लाग्छु है।
हस्, लाग्नुहोस् र देश विकासको निम्ति जाग्नुहोस् है त। हस्, नमस्कार। हेलो, हजुर सिडिओ साहब, त्यहाँ शीतलहर फैलिरहेको मैले सुनेको छु। त्यहाँ कम्बल वितरण गर्नु पर्यो। रोग भोगको कारण एकजना जनता पनि मर्नु भएन। मैले यहाँलाई स्पष्ट रूपमा भनेको छु, यदि यस्तो भयो भने म सहनेवाला छैन, आफै एक्सनमा आउँछु। कुरा बुझ्नुभयो? हत्तेरिका, यो कुरा छाड्नुहोस्, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, लिसन केयरफुली। एकजना मान्छे पनि रोग र भोग शीतलहरले मर्नु भएन, अरू कुरा म जान्दिनँ है त। बाँकी सबै काम गरिसकेपछि मलाई रिपोर्टिङ गर्नु होला। ल, मैले राखेँ फोन। हस् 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 हस्, नमस्ते नमस्ते।
त्यो खबपे डल्लेले गर्दा परिसकेका चिट्टा पनि फुत्क्यो होइन?
चिन्ता नमान तारा, सुरजले यतिन्जेलसम्म त तलाइसक्यो होला।
अध्यक्षज्यू, यो गरिबलाई सहयोग गर्नु पर्यो।
जाडो महिना छ, घरमा सिरक पनि छैन, लाउनलाई कपडा पनि छैन।
हामी पनि हेर्दा मात्रै हो, अब घर भएर मात्र केही नहुँदो रहेछ। पछि आउनुहोस् न, भएपछि केही गरौँला।
पछि बाँची आउने त हो नि हजुर, यो जाडोले लैजाला जस्तो छ। घरमा बाबा पनि भोकै हुनुहुन्छ।
होइन, यत्रो लाठीभरि काम गर्नु छैन, माग्न आउने।
तपाईँ पनि त चुनाव अघि माग्न आउनु भएको थियो त, मागेको भोट दिउँ क्यारे? काम गर्न त हुन्थ्यो हजुर, तर मेरो दुइटै मृगौला फेल छ।
पछि आऊ, मिलाएर पछि हेरौँला।
तपाईँहरूले हेर्ने भनेकै धनीलाई त हो नि। धनी आए 84 व्यञ्जन खानिदिनुहुन्छ, गरिब आयो भने पानी नि सोध्नुहुन्न।
नचाहिने कुरो नगर है। कहिले खुवायौँ हो हामीले त्यो धनीलाई?
आजै त हो नि त्यो रिसोर्टको जग्गा हेर्न आउने मान्छेलाई।
होइन, कसरी थाहा पायो तिमीले?
मै त हो नि त्यो रिसोर्टको लागि जग्गा हेर्न आउने मान्छे। पैसाको पछि लाग्ने होइन वडा अध्यक्षज्यू, सेवाको पछि लाग्नु पर्यो।
कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो अति भो अति भो अति भो अति भो अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन